नमस्कार, धन्यवाद, नमस्कार, नमस्कार। बुलेटमा इन्ट्री भइरहँदाखेरि एक्साइटेड थिइनँ म, एकदम डर लागेको थियो।
सरदाजीहरूलाई तपाईँले ताली बजाएर अभिनन्दन गर्ने, मैले सरदाजीहरू भनेको छु।
आउँदो पुस्ताका लागि कमेडी कस्तो हुनुपर्छ भने त युवाबाट सिक्ने हो नि त।
लगानी गर्न सक्नु पर्यो नि त।
कमेडीमा चाहिँ क्रिएटिभिटी जरुरी हुन्छ।
तपाईँ जनताले सबभन्दा बढी रुचाएको पात्र हो विजय बराल। मान्छेले जनताले रुचाउनु पर्यो।
टिकटक स्टाइलमा पुग्यो मान्छेको मनोविज्ञान।
म आज मनोजजीको अगाडि चाहिँ आग्रह गर्न चाहन्छु, कमेडी सो यस्तो हास्य व्यङ्ग्य सोलाई अगाडि बढाउने हो भने आज विश्वव्यापी रूपमा यसको प्रभाव परिसक्यो।
कमेडी दरबारलाई अगाडि कसरी बढाउने भनेर विकीले प्रश्न गरिरहेको बेला यो बारेमा हामी सबै चिज अहिले एक्सपोज गर्नु हुँदैन। कुनै विषयमाथि कमेडी गरिन्छ भने त्यो विषयको गहिराई बुझ्नुपर्छ। उहाँ जहाँ जहाँ जानुहुन्छ अब कमेडी दरबारकै एउटा व्यक्ति र पात्र र व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ। बोल्नुभन्दा पहिला 10 पटक सोच्नुपर्छ। गल्ती उनीहरू गर्छन्, गाली मैले खानुपर्ने, म चाहिँ गर्दिनँ भाइ भनेको दाइ परेको म बेहोर्छु अनि तपाईँ गएर ताली मात्रै पड्काइदिने भन्नुभएको हुनाले म ताली पड्काउन मात्रै आएको होइन। म कन्टेन्टमा पनि सकेसम्म उहाँहरूलाई सपोर्ट गर्ने प्रयास गर्छु जानेसम्म। त्यो पर्टिकुलर ठाउँमा ताली बजाउन, हाँस्न या कमेन्ट गर्न या रोस्ट खान मात्रै गएको होइन। त्यसका राम्रा नराम्रा सबै कुराको जिम्मेवारी म पनि हुन सक्छु, हुनुपर्छ। त्यो जजमा बस्ने काम चाहिँ मेरो जिम्मेवारी हो, बाँकी समाजसेवाको रूपमा म सपोर्ट गर्छु। म आफूलाई कमेडियन पनि हुँ कि होइन जस्तो लाग्छ क्या। अब एउटा क्यारिकेचर गर्छु, सोसियल इस्युहरू उठाउँछु।
दरबारमा विजयजी हुनुहुन्थ्यो पहिला योभन्दा अगाडि, महाराजा भएर आइरहनु भएको थियो।
हो,
आज बुलेटमा इन्ट्री गर्दाखेरि कतिको एक्साइटेड हुनुहुन्छ कमेडी दरबारमा? एज
बुलेटमा इन्ट्री भइरहँदाखेरि एक्साइटेड थिइनँ म, एकदम डर लागेको थियो। फर्स्ट टाइम बुलेट चलाएको हुनाले चलाएको थिइनँ।
हो, चलाउनु भएको थिएन? त्यहाँमाथि पछाडि हाम्रो होस्टलाई पनि राखेर आउँदै हुनुहुन्थ्यो।
होइन, केटाकेटी त राखेर चलाएको, छोरीहरू चलाइरहेको हो, त्यसले एक्साइटेड थिएन। यो अलरेडी हिट छ सो होइन, त्यस कारणले गर्दाखेरि अब यो कार्यक्रम अझै सुपर हिट हुन्छ भन्ने मलाई लाग्छ। त्यसमा पनि अहिले कमेडीका नयाँ नयाँ पुस्ताहरू जो माझेर आफूलाई प्युरिफाई गरेर एकदम चाहिँ अझै सार्प भएर आउनुभएको कमेडियनहरूसँग काम गरिरहँदाखेरि अब हाम्रो पुस्ताले त जति दिनु दिइसक्यो होइन, अब हामीले अब आउँदो पुस्ताका लागि कमेडी कस्तो हुनुपर्छ भने त युवाबाट सिक्ने हो नि त। मेरा लागि त सिक्ने प्लेटफर्म हो त्यो।
तर युवाहरू हजुरहरूबाट सिक्नलाई प्रेरित हुनुहुन्छ नि त उहाँहरूले त।
दोहोरो हुन्छ, दोहोरो हुन्छ। अघिल्लो पुस्ताको अनुभव र नयाँ पुस्ताको सृजनशीलता, यी दुईटा जोड्ने हो।
अब अहिले नयाँ कमेडियनहरू जो पनि आइराख्नु भएको छ उहाँहरूको भविष्य कस्तो देख्नुहुन्छ यहाँले आफ्नो नजरबाट हेर्दाखेरि? आफ्नो स्ट्रगल र यहाँ अहिले जो पनि कमेडियनहरू हुनुहुन्छ उहाँहरूले गरेको स्ट्रगललाई चाहिँ कसरी तुलना गर्न चाहनुहुन्छ?
प्रतिभा बिना त कोही पनि सफल हुँदैन। अहिले जो जो कमेडियनहरू हुनुहुन्छ हामी टिभीमा पनि हेर्दा देख्छौँ कि एकदमै कतिपय त जो हामी आफूलाई अघिल्लो पुस्ताको भन्छौँ हामीभन्दा पनि प्रतिभाशाली देख्छौँ होइन, त्यसो हुँदा एकदम गर्व लाग्छ मलाई। तर यसमा चाहिँ कमेडीमा चाहिँ क्रिएटिभिटी जरुरी हुन्छ, सृजनशीलता। आज प्रस्तुत गरेको माल अर्को साता पुरानो भइसकेको हुन्छ अनि मान्छेको मनोरञ्जनको सोच चेन्ज भइसक्यो क्या। पहिला 3 घन्टा लाएर सिनेमा हेरिन्थ्यो भने अहिले उयो टिकटक स्टाइलमा पुग्यो मान्छेको मनोविज्ञान। 21 सेकेन्डमा कन्टेन्ट चाहियो मान्छेलाई। त्यसले गर्दा बदलिँदो परिस्थिति, बदलिँदो मनोविज्ञानलाई बुझेर कन्टेन्ट क्रिएट गर्ने कमेडियनहरू चल्छन् भन्ने लाग्छ।
जस्तो अहिले अब अघि ऋषिजीले पनि भनिराख्नु भएको थियो नि त, राजनीतिक कुराहरू पनि उठाउनु पर्यो। हामीले कमेडी दरबारमा हेरिराख्दाखेरि पनि समसामयिक विषयहरूलाई मात्रै उठाइराख्नु भएको छ। जो पहिला कमेडी च्याम्पियनमा हुनुहुन्थ्यो उहाँहरू पनि हुनुहुन्छ, उहाँ त्यहाँनिर राजनीतिक मुद्दाहरू उठाउने एज हजुर जज हुनुहुन्थ्यो, त्यहाँनिर उठाउने मान्छेहरू पनि अहिले आएर कमेडियनहरू पनि यहाँ चाहिँ त्यो उठाउन सकिराख्नु भएको छैन। के कमजोरी देखिराख्नु भएको छ यहाँले हेर्दाखेरि चाहिँ? उहाँहरूमा त्यो नलेज नभएको त होइन जस्तो लाग्छ, किनकि अगाडि हामीले देखिसकेका हौँ।
होइन, नलेज नभएको होइन। अब अहिलेसम्म के भयो, कुन कारणले त्यहाँ त्यो खालका कन्टेन्ट उठेनन् त्यो विषयमा त म जान्दिनँ। तर म आफू चाहिँ के लाग्छ भने कुनै विषयमाथि कमेडी गरिन्छ भने त्यो विषयको गहिराई बुझ्नुपर्छ।
यतिकै होलसेलमा हास्य व्यङ्ग्य गरेर जोक गरेर हुँदैन होइन। त्यो विषयले पार्ने प्रभाव, असर, त्यसका पोजिटिभ नेगेटिभ कुराहरू स्टडी नगरिकन कमेडी गर्न मिल्दैन। जस्तो हामीले जातको बारेमा, धर्मको बारेमा, लिङ्गको बारेमा, सम्प्रदायको बारेमा बोल्नुभन्दा पहिला 10 पटक सोच्नुपर्छ। त्यस कारणले गर्दाखेरि जुनसुकै विषय, राजनीति मात्रै पनि होइन, त्यसमा अध्ययन जरुरी छ। र एउटा के हुन्छ भने जसरी पत्रिकाको एउटा आफ्नो एडिटोरियल हुन्छ नि, सम्पादकीय हुन्छ नि, त्यसै कमेडियनको पनि आफ्नो सम्पादकीय हुनुपर्छ क्या। मेरो कमेडीको एडिटोरियल पार्ट यो, मैले यति चाहिँ गर्छु, यति चाहिँ गर्दिनँ भन्ने हुनुपर्छ। त्यो हिसाबले नयाँ पुस्ताहरू सिक्दै हुनुहुन्छ। अब यो पर्टिकुलर यो कमेडी दरबारको कन्टेन्टको कुरो मात्रै रहेन होइन, समग्र पोलिटिकल कमेडी को स्वरूप चाहिँ भनौँ न, खास गरी अहिले वर्तमान राजनीति, वर्तमान नेतृत्वहरूप्रति निराशा छ, जनतामा यति धेरै निराशा छ। किन यो निराशाको कारण जनता होइन, नेता स्वयं हुन् होइन। त्यो कारणले गर्दाखेरि त्यो निराशा जनताको आवाज त कमेडियनले बोल्नुपर्छ।
जस्तै अब हामीले हेरिराख्दाखेरि पनि जति पनि कमेडी गरिराख्नु भएको हुन्छ, जजहरूले राम्रो छ, ठिक छ, योभन्दा राम्रो गर, त्यति मात्रै कमेन्टहरू सुनिरहेका हुन्छौँ नि त। यहाँ आउँदाखेरि चाहिँ हामीले केही नयाँ देख्न पाउँछौँ होइन, तिमीहरूले पोलिटिकलमा पनि गर, यो गर भनेर तपाईँको हेल्प हुन्छ, किनकि पोलिटिकलमा यहाँ त दिग्गज हुनुहुन्छ, यहाँ
अब यो कम्पिटिसनको सो होइन यो कमेडी दरबार चाहिँ होइन, त्यहाँ कमेन्ट गरेर तिम्रो राम्रो यो नराम्रो भनेर नम्बर दिने होइन। तर बुझेँ, तर त्यो अगाडि जुन हामी महाराजा भनेर हामी जुन पदमा बसेका छौँ, उहाँहरूले जुन सम्मानसहित राख्नु भएको छ, त्यसका जिम्मेवारीको कारण चाहिँ हामीले हामीलाई लागेका कुराहरू, हाम्रो विचार, फिडब्याकहरू दिन्छौँ।
कन्टेन्ट बनाउनको लागि ऊर्जा मिल्छ
र म कन्टेन्टमा पनि सकेसम्म उहाँहरूलाई सपोर्ट गर्ने प्रयास गर्छु जानेसम्म। किनभने त्यो म त्यो कुनै कार्यक्रममा जान्छु भने त्यहाँ जानु भनेको त्यो पर्टिकुलर ठाउँमा ताली बजाउन, हाँस्न या कमेन्ट गर्न या रोस्ट खान मात्रै गएको होइन। म पनि त्यसको एउटा जिम्मेवार सदस्य हुँ। त्यसका राम्रा नराम्रा सबै कुराको जिम्मेवारी म पनि हुन सक्छु, हुनुपर्छ भन्ने हिसाबले मैले उहाँहरूसँग सकेसम्म भ्याएसम्म यता त्यो जजमा बस्ने काम चाहिँ मेरो जिम्मेवारी हो, बाँकी समाजसेवाको रूपमा म सपोर्ट गर्छु।
पछिल्लो समय जस्तो आफूले आफैलाई रोस्ट पनि बढी हानिराख्नु भएको हुन्छ, जस्तै बुझ्नुपर्छ, आफूले आफूलाई मात्रै बुझेको जस्तो पनि देखिराखेको छौँ। यहाँ आफूलाई अब तपाईँमाथि पनि रोस्टिङ हुन्छ, पक्कै पनि हुन्छ होइन, कतिको अब मन ढुक्क बनाएर आउनु भएको छ त आफूमाथि रोस्टिङ गर्नु चाहिँ कतिको स्वाभाविक लाग्छ यहाँलाई?
कहिलेकाहीँ रमाइलो हुन्छ होइन, तर एउटै मान्छेलाई रेगुलर उही कन्टेन्ट उही विषय कन्टेन्ट गरेर 26, अब बाँकी हामी 26 एपिसोड हुन्छौँ नि, एउटै विषयवस्तु एउटै व्यक्ति एउटै कन्टेन्टमा रोस्ट गरिरहँदाखेरि दर्शकलाई मजा आउँदैन, दर्शकमाथि अन्याय हुन्छ होइन। एकपटकै चोके होइन, दुईपटकै चोके, तर सेम चिज सेम कन्टेन्ट रिपिटेड भयो भने त त्यो कलाकार पनि क्रिएटिभ हुन सकेन, अडियन्सलाई पनि इन्टरटेनमेन्ट हुँदैन। त्यसले गर्दा रोस्टबाट डराउने चाहिँ होइन, तर रोस्टले कलाकारलाई एउटै खालको रोस्टले चाहिँ क्रिएटिभ बनाउँदैन।
श्रीमान श्रीमती भन्दा बाहिरको रोस्ट पनि हामीले सुन्न पाउँछौँ अब पक्कै पनि, हरेक मुद्दा श्रीमान श्रीमतीको मात्रै आइराखेको हुन्छ।
Let's see, let's see, let's see
यहाँको अब कमेडी दरबारभन्दा बाहिर पनि यहाँ कमेडी गरिराख्नु भएको हुन्छ, विभिन्न अब डोनाल्ड ट्रम्पदेखिबाट लिएर अब आवाज निकालिराख्नु भएको हुन्छ। यहाँको भिडियोहरू हेरेर रुने पनि धेरै हुनुहुन्छ, हाँस्ने पनि धेरै हुनुहुन्छ। कमेडियनलाई अब रुहाउन पनि जान्नुपर्छ, किनकि कला नै त हो नि त्यो पनि होइन। यहाँलाई चाहिँ के लाग्छ, कमेडियनले हँसाउनु मात्रै पर्छ भन्ने लाग्छ या रुहाउन पनि सक्छ?
कमेडीले चाहिँ हँसाउने हो, कलाले चाहिँ रुवाउन पनि सक्छ, हँसाउन पनि सक्छ। मेरो केसमा चाहिँ अब म आफूलाई कमेडियन पनि हुँ कि होइन जस्तो लाग्छ क्या। अब एउटा क्यारिकेचर गर्छु, सोसियल इस्युहरू उठाउँछु, तर म त्यो एकदम पन्च लाइनै पछि हँसाउने भन्दा पनि अलिकति थोरै मेसेज, थोरै मोटिभेसन, थोरै उत्प्रेरणा पनि जोड्ने भएको हुनाले म कमेडियन हुँ कि होइन थाहा छैन, तर एउटा मोटिभेसनल कमेडियनको रूपमा अलिकति आफूलाई थोरै डेभलप गरिरहेको छु। र कमेडियनले जनताका भाषा बोल्नुपर्छ, कलाकारले। अब त्यो गीतमा हुनसक्छ, सङ्गीतमा हुनसक्छ, कमेडीमा हुनसक्छ, हाँसोमा हुनुपर्छ, रोदनमा हुनसक्छ, आक्रोशमा हुनसक्छ, त्यो कलात्मक हुनुपर्छ।
जस्तै अब फिल्मको त कोर्स नै हुन्छ, सिक्न पाइन्छ होइन, कमेडियनको पनि कोर्स हुन्छ कि हुँदैन कतिलाई थाहा छैन, किनकि हामी कमेडी सिक्न चाहन्छौँ तर हाम्रो दिग्गजहरूले हामीलाई हेल्प गरिराख्नु भएको हुँदैन, हामीलाई जन्माउनु भएन भन्ने गुनासो पनि छ कतिको कमेडियन बन्न चाहनेहरूको। यहाँको हेल्प रहन्छ कि रहँदैन? अनि
पर्टिकुलर कमेडी कलेजहरू भनेर ठ्याक्कै चाहिँ वर्ल्डमा त्यस्तो देखेको छैन। कुनै सोसियल मिडिया संस्थाहरू त्यस्ता खुलेका चाहिँ छन्, तर कुनै कलेजमा त्यो नेपालमा आइपुगेको छैन कमेडी कोर्स भनेर। तर यो थिएटर, एक्टिङ सँगसँगै त्यो भित्रको एउटा पार्ट हो कमेडी भनेको चाहिँ छ होइन। एक्टिङ त को क्लासहरू छन्, कोर्सहरू छन्, स्कुलहरू छन् होइन। त्यसले गर्दाखेरि कमेडी चाहिँ त्यहीँभित्रको एउटा विधा हो। दोस्रो भनेको कमेडी चाहिँ एउटा नेचर पनि हो होइन, त्यो हुन्छु मात्रै भनेर हुँदैन के, बाई बर्थ नै केही न केही हरेक कमेडी मात्रै होइन, जुनसुकै विधा पनि तपाईँ जन्मिँदै 50% चाहिँ लिएरै आएको हुनुपर्छ। हजुर मिडिया पर्सन हुनका लागि तपाईँ जन्मिँदै केही न केही लिएर आएको छ, बाँकी 50 चाहिँ अध्ययन, समाज, परिस्थिति हो। त्यसले गर्दा कमेडियनहरूका लागि स्कुलहरू भनेको आफ्नै जीवन हो।
अब कमेडी दरबारलाई कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ?
विकी अग्रवालले जसरी एट्याक गर्नुहुन्छ त्यसरी गर्छु।
दाइ, अन्त्यमा जाँदा जाँदै कमेडी दरबारको राजा हुनुभएको छ, त्यसको लागि बधाई पनि। र कसरी कन्भिन्स हुनुभयो हजुर कमेडी दरबारको लागि?
एउटा चरालाई होइन, एउटा चराले फुल पार्छ, अन्डा पार्छ, त्यसलाई राख्छ, बच्चा निकाल्छ, कोरल्छ बच्चाहरू होइन, अनि चारो ल्याएर खुवाउँछ त्यो बच्चालाई। अनि त्यो बच्चा एक दिन पखेटा लागेर भुर्र उड्दा त्यो चरालाई जस्तो आनन्द हुन्छ नि, मलाई पनि त्यस्तै आनन्द भयो। किनभने विकी अग्रवाल जो यसको डाइरेक्टर हुनुहुन्छ, अघि भाइले पनि भन्नुभयो फर्स्ट मलाई काठमाडौँ आएर मलाई भेटेको होइन। अनि म चाहिँ विश्वभरि नेपाली भाषा संस्कृति बोल्ने मान्छेहरूसँग जोडिन्छु क्या होइन, चाहे त्यो सिक्किमको नेपाली होस् या बर्माको नेपाली होस् या फिजीको नेपाली होस् या मलेसियाको 150 वर्ष पहिला पुगेको नेपाली होस् होइन, अल्मोडा कुमाउँको नेपाली होस्, हामी नेपाली त छँदैछौँ। त्यसले गर्दाखेरि विकी त्यहाँबाट आएको हुनाले मेरो त एक खालको एट्याचमेन्ट थियो। अनि त्यहाँबाट आएर कमेडी च्याम्पियनबाट आफूलाई परिष्कृत गर्दै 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 यति ठुलो होस् सफल बनाउन सक्नु भनेको गुरु गुरु नै रह्यो, चेला पार भयो। त्यसो हुँदा हामी खुसी हुन्छौँ, त्यो सफल भएको कारणले पनि हो।
त्यो जुन किसिमले आफूले जुन शिष्य आफ्नो शिष्य यति माथि पुगेर चाहिँ आफू त्यहाँ शिष्यको जुन उत्पादन गर्यो त्यो कार्यक्रममा जाँदा आफूलाई कस्तो लाग्दो रहेछ दाइ?
गौरव अनुभूति हुन्छ।
हजुर।
किनभने विज्ञानमा त पुरानो चिज मर्छ, नयाँ जन्मिन्छ नि त, जे पनि होइन, चाहे मान्छे होस् या पशुपन्छी होस् या रुख बिरुवा हुन् या चन्द्र सूर्य हुन्, चाहे पृथ्वी होस्, यो सबै पुरानो मर्छ नयाँ, यो रोटेसन हो एउटा, यो सृष्टिको नियम हो, रुलको नेचर हो है, नेचरको रुल हो। त्यस्तै कमेडीमा पनि जस्तो हाम्रो अघिल्लो पुस्ता अग्रज दाईहरू हुन्थ्यो, त्यहाँबाट अरू साथीहरू आउनुभयो, त्यस पछाडि हामी आयौँ होइन, हाम्रो पनि बिस्तारै फेज आउट हुन्छ भने होइन, हामीले वे यो प्रकृतिले अटोमेटिक चेन्ज गरिदिन्छ होइन। अब म पर्फर्मरको रूपमा हुन्थेँ कोही बेला भने, अब अगाडि जजको रूपमा छु, अब आउने उहाँहरू हो क्या, यति राम्रो राम्रो प्रतिभा, जस्तो हाम्रो पवन खतिवडा म्याकुरी होइन, यस्तो राम्रो प्रतिभा, सुन्दर खनाल लगायत अब यति धेरै प्रतिभाहरू आउनु भएको छ, म अत्यन्तै खुसी छु। र अब कस्तो भन्दा कमेडीमा लागेर देशलाई तैँले के दिस् भन्यो भने मैले त खास अलिअलि हँसाउने कार्यक्रम दिएँ होला, त्योभन्दा ज्यादा यस्ता राम्रा राम्रा प्रतिभा दिएर म गएँ नि त, जाँदा पनि आनन्दसँग माथिबाट हेर्छु होला क्या म, हो म मरे पनि मेरो चेतनाको सानो अंश त त्यहाँ छ नि, त्यस्तो लाग्छ।
हजुर दाइ, अब कमेडी दरबारमा अब रोस्ट खानको लागि कतिको तयारी हुनुहुन्छ हजुर?
त्यो दरबारमा रोस्ट खानकै लागि जाने हो, तर एउटै खालको रोस्ट पाच्य हुँदैन होइन, त्यो कहिले चिकन रोस्ट, कहिले मटन रोस्ट, कहिले फिस रोस्ट, कहिले आलु रोस्ट होइन, रोस्टका परिकारहरू होलान्।
दाइ, अब अन्त्यमा जाँदा जाँदै अधिकांश कमेडियनहरू चाहिँ फिल्म लाइनतिर आएका छन्, दाइलाई हामीले कहिले देख्न पाउने फिल्ममा?
अघि विजय बरालजीले पनि त्यही भन्नुभएको छ, दाइ तपाईँलाई सुहाउने खालको।
सरदाजीहरूलाई तपाईँले ताली बजाएर अभिनन्दन गर्ने। मैले सरदाजीहरू भनेको छु, उहाँको पछाडि धेरै मान्छे छ। अब टिमवर्क निर्माण गर्नको लागि धेरै गाह्रो हुन्छ। उहाँहरूको जुन किसिमको हास्य व्यङ्ग्य क्षेत्रमा विक्की र सरदाको जोडी अनुपम छ, राम्रो छ, उत्कृष्ट छ। उहाँहरू मिलेर काम गर्नुहुन्छ, श्रीमान श्रीमतीको रूपमा मात्रै होइन। हास्य व्यङ्ग्य क्षेत्रमा उहाँहरूको सहजीकरण, मध्यस्थता, मिलाएर लान सक्ने क्षमता मान्छेहरूमा धेरैमा सबै गुण हुँदैन। तर यो कमेडी दरबारलाई आज 26 भागसम्म ल्याउनको लागि उहाँहरूले खेल्नुभएको भूमिकाको म खुलेर प्रशंसा गर्न चाहन्छु। हाम्रो देशमा यहाँ मनोज गजुरेलको अगाडि, विजय बरालको अगाडि नेपाली चलचित्र क्षेत्रमा अथवा हास्य व्यङ्ग्य क्षेत्रमा आजको पुस्ताले सबभन्दा बढी रुचाएको व्यक्ति ओमजी आज खुसी हुनुहुन्छ किन भन्दाखेरि यस कारणले कि सोहरू धमाधम हेरिरहेको छ मान्छे,
लगानी गर्न सक्नु पर्यो नि त,
त्यसैले गर्दाखेरि सोहरू मान्छेले हेरिरहेको छ। लगानी गर्न त आउँछ, लगानी गरेर के गर्ने, लगानी गर्ने मान्छे मात्र आएर भएन, सो हेरिदिनु पर्यो। किनभने हाम्रो देशमा धेरैले लगानी गर्छन्, सो नहेर्ने पनि धेरै छ।
आँट पनि हुनु पर्यो नि त।
आँट विश्वास भरोसा जनताले भन्ने हो। कसको नारी कति बलियो छ, को कति शक्तिशाली छ, कसलाई कति मान्छेले रुचाएको छ भनेको मनोज गजुरेललाई थाहा छ। आज म कमेडी गरिरहेको छु, किन मैले कमेडी दरबारकै कुरा गरिरहेको छु। कमेडी दरबारले किन मनोज गजुरेललाई छाने त? किन? जस्तो विजय बरालजीलाई म स्यालुट गर्न चाहन्छु। पहिलो भागमा तपाईँले जुन किसिमको प्रस्तुति गर्नुभयो नि, तपाईँ नेपाली चलचित्रमा एउटा अहिले म भन्छु व्यक्तित्व आफ्नो ठाउँ होला, तर तपाईँ सुपरस्टार हो, तपाईँ जनताले सबभन्दा बढी रुचाएको पात्र हो विजय बराल। मान्छेले जनताले रुचाउनु पर्यो नि, हरेक व्यक्तिलाई जनताले मन पराउनु, गाली पनि ताली पनि जनताले कहिले गाली गर्छन् कहिले ताली दिन्छन्। मनोज गजुरेल आज नेपाली कन्टेन्टको कुरा गर्दाखेरि अब नेपालको मात्रै कन्टेन्ट बिकाउ हुँदैन। म आज मनोजजीको अगाडि चाहिँ आग्रह गर्न चाहन्छु, कमेडी सो यस्तो हास्य व्यङ्ग्य सोलाई अगाडि बढाउने हो भने आज विश्वव्यापी रूपमा यसको प्रभाव परिसकेको छ। मनोज गजुरेल किन बढी पपुलर हुनुभयो त? उहाँले अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पको कुरा गर्नुभयो, त्यसपछि सी जिनपिङको कुरा आयो, मोदीको कुरा आयो। मोदीको वेशभूषामा मनोज गजुरेल देखिँदाखेरि उहाँलाई कतिपयले कसरी हेरे भन्दाखेरि उहाँ अन्तर्राष्ट्रिय विषयवस्तुमा पनि राम्रो ज्ञान भएको, नलेज राख्न सक्ने कलाकार भनेको कस्तो हुनुपर्छ भन्दाखेरि आज हाम्रो देशमा 3 करोड नेपाली जनता छ, तर मनोजजीले चिनमा करिब करिब 1 अर्ब 40 करोड जनता छ, भारतमा 1 अर्ब 41 करोड जनता छ। त्यसको पनि उहाँले प्रतिनिधित्व गर्नुभयो। कन्टेन्टको कुरा गर्दा, पर्सनालिटीको कुरा गर्दा म त साथीहरूलाई भन्छु, सबै यहाँ हास्य व्यङ्ग्य क्षेत्रका दिग्गज अहिलेका अनुहार, नयाँ अनुहार, पुराना अनुहार, सबै एकदम बिकाउ व्यक्तिहरू यहाँ हुनुहुन्छ। आज म साँच्चीकै भन्ने हो भने त उहाँहरूलाई म के भन्छु भन्दाखेरि ठिक छ, तपाईँहरूले जो मान्छे पपुलर छ, जो मान्छेलाई गाली गर्दा, जो मान्छेको प्रशंसा गर्दा सो बिच्चतो गर्ने कलाकारले क्यारिकेचर त्यही हो, त्यही हो। तर मनोज गजुरेलले किन आज अमेरिकाको राष्ट्रपतिको, भारतको प्रधानमन्त्रीको, चीनको राष्ट्रपतिको क्यारिकेचर गर्नुभयो त? अब हामीले कन्टेन्ट अन्तर्राष्ट्रियकरण गरौँ, नेपाली कलाकारहरूले अन्तर्राष्ट्रिय क्षेत्रका मान्छेहरूलाई पनि प्रभावमा पार्न सक्छ भन्ने कन्टेन्ट मनोजजीले दिनुभयो नि त। सबभन्दा ठुलो कुरा मान्छेको जीवनमा कन्टेन्टको कुरा गर्नुहुन्छ भने, विषयवस्तुको कुरा गर्नुहुन्छ। आजको दिनमा अहिलेको अवस्थामा मैले मनोजजीको यहाँ प्रशंसा किन गरिरहेको छु भन्दाखेरि क्यारिकेचरमा ल म तपाईँलाई भन्न चाहन्छु, आजको दिनमा नम्बर 1 उत्कृष्ट भनेको मनोजजी नै हो। जसले जसुकै भन्नु, उहाँको भिजन छ, उहाँको कन्टेन्टमा, विषयवस्तुमा, चयनमा, शब्द चयनमा हेर्नुहोस् न, पाडे गाली गरेर मात्रै कोही पनि सफल हुँदैन। फेरि क्लियर कट हुनुहोस्, गाली भनेको सुहाउँदो हुनु पर्यो, शिष्ट हुनु पर्यो, शालीन हुनु पर्यो, बौद्धिक हुनु पर्यो, मान्छेलाई रुचाउनु पर्यो। अबको जमाना भनेको
हामीसँग गौरी जिजू पनि आइपुग्नु।
त्यसैले गौरी मल्लजी, म गौरी मल्लजीलाई पनि स्वागत गर्न चाहन्छु। गौरी मल्ल,
स्वागत गर्नु होला भनेर कति पर्ख्यो, तपाईँ नभएर म आफै
ल।
होइन। ठिक।
त्यसैले गर्दाखेरि अब गौरी मल्लजीलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। गौरीजीले नेपाली चलचित्रमा जुन किसिमको भूमिका निर्वाह गर्नुभएको
विशेष धन्यवाद। अघि दाईको नाम रिभिल गर्नु हुँदैन थियो, दिदी पनि आउनु भएको थिएन, ठ्याक्कै मिल्यो। अघि दिदी आइपुग्नु भएको थिएन, ठ्याक्कै मिल्यो, फेरि बोल्न पाइहाल्यो। अब दाईलाई मिठा शब्दहरूले भन्नुभएको छ, शब्द खेलाउन जान्ने दाई हुनुहुन्छ मभन्दा पनि। मिठो शब्द मिठो तरिकाले मिठो ढङ्गबाट दाईले जसरी भन्नुभएको छ त्यही हिसाबले दाजुभाइको सहमतिमै ल म अब सम्हालेँ, तपाईँ सम्हाल्नुहोस् भनेको अवस्था हो। त्यही भएर त म यहाँ आएँ। दिदी ठ्याक्कै आइपुग्नु, दिदीलाई धेरै धेरै धन्यवाद। दिदीसँग बसेर धेरै कुरा सिक्ने पाएँ, ती बसेर गफ गरिन्थ्यो धेरै कुरा। तर दिदीलाई आज टाइम निकालेर आइपुग्नु भयो, दिदी खोइ भन्दै अघि गफ हुँदै थियो, दिदी आइपुग्नु भयो। त्यो आफ्नो काम आफ्नो प्रति कलाकारले जहिले पनि एउटा ठाउँ राखिरहनुपर्छ, जतिसुकै गाह्रो भए पनि आइदिनुपर्छ अब गर्ने, किनकि अगाडि बढ्ने त्यसैले नै हो हामीले। अनि त्यही नै हो प्रक्रिया, त्यही नै हो, कुनै छोडेको या हटाइएको भन्दा पनि हामी सहमतिमै सबै कुरा गरिरहेछौँ, सहमतिमै काम गर्दैछौँ। त्यही कामले नयाँ चिज, नयाँ सृजना, नयाँ शक्ति, नयाँ पावर आउँछ, त्यही नै हो। अरू कुरा त त्यही हो। मेरो पनि फेरि कस्तो जे हो त्यो बोलिदिने बानी भएको हुनाले जे हो त्यही नै भन्ने हो, अरू त के छ र, लुकाउने कुरै छैन, तनाव लिने कुरै छैन, अगाडि बढ्ने हो, राम्रो चिज गर्ने हो। सबैलाई धेरै धेरै धन्यवाद। यो यात्रा एकदम गजबको भयो, मजा आयो, राम्रो टिम पाएँ, 26जना। एउटा नाटक गर्दा जसरी मैले टिम पाउँछु मण्डलामा, त्यस्तै यहाँ राम्रो टिम पाएँ, परिवार पाएँ, सधैँ साथ हौसला चाहिरहन्छ, दिने लिने सबै गरिरहन्छ, भुलचुक लेनदेन। Thank you so much.
bus. अब कमेडी दरबारलाई अगाडि कसरी बढाउने भनेर विकीले प्रश्न गरिरहेको बेला यो बारेमा हामी सबै चिज अहिले एक्सपोज गर्नु हुँदैन। रिभिल भन्ने शब्द हुन्छ नि एउटा, नेक्स्ट टाइम हामी रिभिल गर्छौँ। तर एउटा चिज चाहिँ मैले क्लियर गर्नै पर्ने भयो। अघि गौरी दिदीले नि भन्नुभयो, विकीले नि भन्नुभयो, हामी सबै तपाईँले जन्माएका मान्छे हौँ, यसमा मेरो कुनै योगदान छैन। यो उहाँहरूकै क्षमता, उहाँहरूकै प्रतिभा, उहाँहरूकै योग्यताले कलामा र शरीरमा चाहिँ उहाँहरूको बाबुआमाकै योगदान हो, मेरो होइन। विजयजी यहाँ अगाडि हुनुहुन्छ, सबै साथीहरूले विजयजीलाई मिस गरिरहेका छौँ, उहाँ नहुँदा कस्तो होला भनिरहनु भएको छ। तर यो प्रकृतिको नियम के हो भने विजयजी कमेडी दरबारमा नआउनु भनेको उहाँ हामीबाट छुटिनु होइन। उहाँ जहाँ जहाँ जानुहुन्छ अब कमेडी दरबारकै एउटा व्यक्ति र पात्र र व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ। यो कमेडी दरबारकै विस्तृत भएको उहाँलाई धेरै धेरै धन्यवाद छ, शुभकामना छ। र अरू खासै केही भन्नु छैन। ओम दाई, तपाईँलाई पनि धन्यवाद छ कि कमेडी दरबार को बारेमा विकीले मलाई पहिलोपटक प्रस्ताव गरिरहँदा म पनि अलिकति कन्फ्युज थिएँ, अब यो सो कस्तो होला, अनि मेरो टाइपको कहिलेकाहीँ केटाहरूले मुख छोड्छन्, त्यो मुख छोडेको साक्षी बन्न म किन जानु, गल्ती उनीहरू गर्छन्, गाली मैले खानुपर्ने, म चाहिँ गर्दिनँ भाइ भनेको, दाइ परेको म बेहोर्छु अनि तपाईँ गएर ताली मात्रै पड्काइदिने भन्नुभएको हुनाले म ताली पड्काउन मात्रै आएको होइन। अब मान्छे यति संवेदनशील भएको छ दर्शकहरू, त्यहाँ हामीले कमेडी गरिरहँदाखेरि अझै गम्भीर हुनु जरुरी छ, किन विश्वको राजनीति चेन्ज भइसक्यो। हामीले जसरी पहिला व्यङ्ग्य गर्थ्यौँ अथवा विभिन्न विषयमा राजनीतिक, सांस्कृतिक, धार्मिक कुराहरूमा जोक गरिरहने विषयहरू गर्दाखेरि त्यसमा संवेदनशील हुनु जरुरी छ। जसले यदि हामी असंवेदनशील भएर नर्मली यो कमेडी मात्रै हो भन्ने हिसाबले आफ्नो कमेडी प्रस्तुत गऱ्यौँ भने यसले अघि ऋषिजीले भने देश बनाउँदैन, देश डुबाउँछ, आफू त डुब्छ नै, देश पनि डुबाउँछ, संस्कृति पनि डुबाउँछ। त्यसले गर्दा हामी कमेडी भनेको यो टफ पेसा हो, यो हँसाउने चिज मात्रै होइन। त्यसले गर्दा हँसाउँदै हँसाउँदै, फकाउँदै फकाउँदै, रमाइलो गराउँदै गराउँदै हामीले मान्छेलाई यो कमेडी दरबारले कमेडी घरबार बनाउनु छ। कमेडीले फुटाउने होइन, कमेडी घरबार बनाउनु र विकृतिलाई कमेडी तरबारले हान्ने हो। त्यस कारणले गर्दाखेरि यो दरबारमा मलाई विश्वास गरेर विकी, श्रद्धा र तपाईँको टिमले यो होइन त्यो, यो त होइन नि त, आज मात्रै यहाँ त होइन, त्यो ठाउँमा मलाई दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन्छु। र विजयजीलाई यहाँ राख्नुको पनि हामी सेफ साइडमा बस्या हो होइन, अब के हो के हो भन्ने हुन्छ नि त, निकाले होइन। अब तल फर्स्ट कमेन्ट के आउँछ त्यो न्युजमा, आखिर बेहोरा देखाइ छाडो गजुरेलले। अर्को आउँछ लोभी रहेछ नि त। अर्को आउँछ फेरि विजयलाई निकालेर के यिनले हैसियत धान्ला त। अर्को आउँछ बिकाउ मुला। यी कमेन्टबाट जोगिनका लागि विजयजी दाजु, तपाईँ मेरो आफ्नै दाजु हो, अंश नलाग्ने, त्यसले गर्दा म त्यो ठाउँमा भ्याइनँ, मलाई करोडले पुगेन, म अरब कमाउन जान्छु, अरबबाट आउन्जेल तपाईँ यो सम्हालिदिनु है भनेर मलाई जिम्मा दिएको। हामी सँगै छौँ, सधैँ छौँ र यो कमेडी दरबारले नेपाली कमेडीको क्षेत्रमा अर्को उचाइ लिनेछ भन्ने मलाई विश्वास छ। किन भन्दाखेरि हामी जुन प्लेटफर्मबाट आयौँ यो कमेडीका साथीहरू, कमेडी च्याम्पियन या अरू सोहरूबाट, मलाई लाग्थ्यो खोइ त विनर बनो, अनि त्यहाँबाट एउटा सिजन सक्यो, दोस्रो सिजन सक्यो, खोइ के गरे त विनरहरूले, फर्स्ट रनरअपले।
खोइ कहाँ गयो हिमेश पन्त भन्ने प्रश्न उठ्थ्यो। अब गर्दैछन् है केटाहरूले, गर्दैछन् मात्रै होइन, म पनि पढेर बुझेर सो हिट भएपछि मात्रै आएको होइन। कङ्ग्रेचुलेसन, बधाई छ, अझै राम्रो बनाउला, भुलचुक लेनिदेनी। र हामीले मिडियाका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूका क्रिया प्रतिक्रिया, सुझाव र हाम्रा कमी कमजोरीहरूलाई एकदम स्वच्छ र समसामयिक ढङ्गले हामीलाई आलोचना गरिदिनु होला र दर्शकहरूलाई पनि त्यही अनुरोध गर्दै भुलचुक लेनिदेनी। धन्यवाद। जय कमेडी।
धेरै धेरै धन्यवाद कमेडी दरबारका महाराजा मनोज गजुरेल। र हामी माझबाट ऋषि धमला जाँदै हुनुहुन्छ दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद यो समयका लागि। र अबको एपिसोड पछि कहिले हुन्छ?